बालेन शाहले पनि त्यो तरकारी रोक्न सक्थ्यो नि, त्यो विषाक्त तरकारी आफ्नो नगरमा रोक्नु पर्दैन, खोइ रोक्या? बजारमा किन विदेशीहरूको चाहिँ बिख हालेको तरकारीहरू ल्याएर नेपाली जनतालाई मारिरहेको? त्यो रासोपाले पनि गर्दैन, त्यो बालेन शाहले पनि गर्दैन, त्यो अर्को त्यो हर्क साम्पाङले पनि आफ्नो नगरपालिकामा विषाक्त तरकारी रोकेको छ। त्यसले बजार हेर्नुहोस् न, बजार कस्तो अराजक छ। एउटा टमाटर खानु पर्यो भने यहाँ चाहिँ मान्छेको पुरा वर्षभरिको बजेट जान्छ। हामीले तिरेको ट्याक्स बापत ढाडिएर भ्रष्टाचार गर्ने ती भ्रष्टाचारीहरूलाई घेर्नु पर्यो। जति पनि पार्टी हुन्छ नि, ती पार्टीहरू त कस्ता भयो भने भएभरका लुटेरा मान्छे, लुट्ने मान्छे। आफ्नो पार्टीको नेताको स्वार्थ बाहेक देश र जनताको लागि कसैले कुनै पार्टीले कामै गरेन।
सकेन,
पार्टीका नेताहरूले राष्ट्रको बारेमा काम गर्न सकेनन्। छोराछोरी पढाउनलाई दूतावास धाउनै पर्यो। हमारा भी थोडा काम है कर दीजिए भन्यो भने त चाइनिजको काम पनि गर्नु पर्यो, इन्डियनको काम पनि गर्नु पर्यो। अन्त पार्टीका नेताहरूको चाहिँ त्यस्तै दूतावासको सेवा गर्दा गर्दै नचाहिने कुरा गर्ने। बजारलाई यस्तो अराजक किन गरेको? जस्तो बालेन शाहले धेरै राम्रा कामहरू गर्दा गर्दै पनि त्यहाँको जुन नगरपालिकाको बजेट छ नि, त्यो चाहिँ न्यूनतम बजेट मात्रै खर्च गर्न सकेकोमा बालेनको चाहिँ नि अलिकति हैसियत देखिएन, ऊ सफल भएन, बालेन सफल भएन।
सफल हुनुभयो बालेन शाह, काठमाडौँको मेयर सफल हुनुभयो।
र जहाँसम्म हर्क साम्पाङको कुरा छ, उनी पहिचानवादीहरूका साथमा छन्। उनी चाहिँ नि विदेशी साम्राज्यवादीहरूको एउटा चाहिँ नि धार्मिक षड्यन्त्रको पात्र भएका छन्, सहयोगी।
हर्क साम्पाङ।
हर्क साम्पाङ उनले गर्दाखेरि नै त्यहाँ चाहिँ नि सुँगुर काटिनेदेखि लिएर गाई काटिनेसम्मदेखि लिएर त्यहाँ चाहिँ नचाहिँदा नचाहिँदा कामहरू भए र त्यो चर्चहरू बनाउने काम पनि मन्दिरको अगाडि उनले गराए। त्यो सम्पूर्ण कुराहरूदेखि लिएर उता प्रेम गोले चाहिँ सिक्किमको मुख्यमन्त्री छ नि, उनीहरूले समेत यिनीहरूलाई उचाल्ने, पैसा दिने, त्यहाँ चाहिँ नि नेपालको राष्ट्रिय आस्था र अस्मिता विरुद्ध काम गर्नेहरूका लागि हर्क साम्पाङ चाहिँ नि सहयोगी भएको देखियो। त्यसैले गर्दा हर्क साम्पाङको त कुनै राजनीतिक भविष्य छ जस्तो मलाई लाग्दैन। र जहाँसम्म अरूको तुलनामा अहिलेको यो जुन जडौरी व्यवस्था छ, विदेशबाट ल्याएको संविधान, यो अरूले लेखेर यहाँ हामीले ट्रान्सलेट गरे आउँ भनेर अर्जुन नरसिंह केसीले भनेको छ नि, यस्तो संविधान यो चाहिँ संविधान विदेशीले लादेको संविधान, यो प्रोजेक्ट जोसुवा 2 अन्तर्गतको डलरमा, चर्चको डलरमा बनेको संविधान हो। यो संविधान अन्तर्गत आउनेहरू भनेका ती कोही पनि राष्ट्रवादी देशभक्त हुँदैन, भए पनि तिनीहरूको काम कस्तो हुन्छ भने त्यसको महत्त्व हुँदैन। जस्तो प्रेम सुवालले जसरी संसदमा अडान लिन्छन्, तर त्यसको महत्त्व के छ? ऊ एक्लो छ, एक्लो बृहस्पति झुटो भने जस्तो प्रेम सुवाल झुटो देखिएको छ। संसदमा कसैले चाहिने कुरा गर्यो भने पनि मान्छेहरू सांसदहरूको नियत के छ यसको, यो कसबाट सञ्चालित छ भनेर त्यसरी हेर्छन्। त्यसैले गर्दाखेरि यो व्यवस्था राष्ट्रघाती देशद्रोहीहरूको व्यवस्था हो भन्ने कुरो यो व्यवस्थाका जुन यो ऊहरू छन्, नेताहरू छन्, व्यवस्थामा संलग्न व्यक्तिहरू छन्, संलग्न पार्टीहरू छन्, उनीहरूले गरेका छन्। एउटा नदी राखेका छैन यिनीहरू, सबै नदी नाला बेचे। र एउटा चाहिँ तपाईँको कुनै पनि तपाईँको एउटा प्रोजेक्ट बन्छ नि, जस्तो कुलमान घिसिङले उज्यालो दियो भन्छ, तर त्यहाँ एउटा 25 अरबमा बन्नुपर्ने योजना 125 अरब, 1 करोड 25 अरबमा लग्यो भोटेकोशीलाई।
तर अहिले
त्यत्रो भ्रष्टाचार। अब पुष्पलाल राजमार्ग भनेको छ, पुष्पलालको नाममा पनि करोडका योजना यिनीहरूले चाहिँ खरबमा पुर्याएका छन्। र जताततै भ्रष्टाचार, जताततै गन्दगी, जताततै फोहोर। अनि त्यसमा फेरि के गरिराखेका छन्, यिनीहरूको अव्यवस्थाले गर्दाखेरि भएका पञ्चायतकालमा बनेका सडक पनि सबै अहिले त धराशायी भए, कहीँ जाने बाटो छैन देशमा। र गाउँ गाउँमा अहिले हाहाकार मचिएको छ। कतिपय ठाउँहरूमा नुनै छैन, मट्टीतेलै छैन, तेलै छैन, बिजुली बत्ती छैन, अन्धकारमा मान्छेहरू बसिरहेका छन्। र अस्तिको बाढीपछि त देश चाहिँ नि देशमा कुनै सरकार छैन भन्ने कुरा सबैले महसुस गरे। र त्यस्तो बेला बालेन अथवा हर्क साम्पाङ अथवा गोपी हमाल अथवा त्यो कालीकोटको एउटा चाहिँ नि त्यो के अरे के मालिकाको मेयर छ, ऊ पनि स्वतन्त्र जित्या हो। यिनीहरूको के उपादेयता, यिनीहरूले के गर्ने? यिनीहरू स्थानीय सरकारका मान्छेहरूले त्यसमा त यिनीहरूको वैकल्पिक रूपमा त यिनीहरूकै क्षमता कसैले हेर्न पाउने कुरो भएन। त्यसैले गर्दाखेरि यिनीहरू विकल्पको रूपमा आउन सक्ने कुरो चाहिँ नेपाली जनताले यिनीहरूलाई पत्याउँछन् भन्ने कुरो मलाई लाग्दैन।
तर अहिले के छ भने हर्क साम्पाङले पैसा नहुँदा पनि व्यक्तिबाट अथवा आइएनजीबाट सहयोग मागेर मैले धनलाई पानी खुवाएको छु है, मैले काम गरेको छु भनेर हर्क साम्पाङले धेरै कुरो भनिसक्नु भएको छ र अरू पार्टीले पनि गाली गर्नु भएको छ उहाँले।
आइएनजिओहरूले अलि क्रिस्चियनको नजिक गयो, उनीहरूको चर्च खोल्ने सहयोग गर्यो भने आइएनजिओले गएर पैसा दिइहाल्छन्। यहाँ त पैसा यो नेपालका जति पनि अलिकति चाहिँ नि नेपालको राष्ट्रिय अस्मितामाथि खेलवाड गर्नेहरूलाई त चर्चले पैसा दिइहाल्छ।
तर हर्कजीले अर्को पनि के भन्नुभएको छ, अब हामी बालेन शाह र हाम्रो भेटघाट भयो, अब हामी नयाँ पार्टी खोल्न सक्छौँ, अब पुरानो दललाई हामी चाहिँ क्लिन गर्छौँ, सफा गर्छौँ।
पार्टी खोलेर पार्टीले त जति पनि पार्टी हुन्छ नि ती पार्टीहरू त कस्ता भयो भने भएभरका लुटेरा मात्रै, लुट्ने मात्रै क्या, आफ्नो पार्टीको नेताको स्वार्थ बाहेक देश र जनताको लागि कसैले कुनै पार्टीले कामै गरेन।
त्यसो भए आज हर्क साम्पाङले बालेन शाहले काम गर्न सकेन अथवा स्वतन्त्र आयोगले पनि काम गर्न सकेन,
यो पार्टीका नेताहरूले राष्ट्रको बारेमा काम गर्न सकेनन्। छोराछोरी पढाउनलाई दूतावास धाउनै पर्यो र मेरो छोरी, मेरो साली, मेरो छोरो, मेरो भतिजोलाई त्यहाँ स्कलरसिप दिनु पर्यो भनेपछि त हमारा भी थोडा कामै कर दीजिए भन्यो भने त चाइनिजको काम पनि गर्नु पर्यो, इन्डियनको काम पनि गर्नु पर्यो। अन्त पार्टीका नेताहरूको चाहिँ त्यस्तै दूतावासको सेवा गर्दा गर्दै देश डुबाइदिन्छन्।
त्यसो भए बालेन शाहले हर्क साम्पाङले पनि काम गर्न सक्नुहुन्न, यो व्यवस्थामा सक्नुहुन्न, तपाईँ भनाइ यही हो नि त।
होइन, बालेन शाह, हर्क साम्पाङ यही व्यवस्थाभित्रका हिजो पञ्चायतकालमा जनपञ्च भन्ने हुन्थे, तिनीहरूलाई मिडियाले अलिकति उचाल्थ्यो। अहिले यिनीहरूलाई उचालिरहेको छ केही नपाएर, काम नपाएर गरे हो क्या त्यो। त्यो यथार्थमा राष्ट्र कहाँ धराशायी भइसक्यो, कहाँ डुबिसक्यो, सारा दूतावासका एजेन्डामा देश चाहिँ नि संसद बिकिसक्यो। त यो कुरा चाहिँ नि सिरियसली जानुपर्ने विषयमा कोही जाँदैन। अनि हल्का फुल्का यस्तै उटपट्याङ तालका कुराहरू गर्यो, अनि यता घुमायो उता घुमायो, अलिअलि आफ्नो पेसा गरी खाने काम गर्यो। यस्तो काम होइन पत्रकारको। पत्रकारको काम हो एकदम गम्भीर, राष्ट्रप्रति अत्यन्त गम्भीर भएर विषयको अन्तरैमा गएर पत्रकारले काम गर्नुपर्छ। र यो जथाभावी चाहिँ उटपट्याङ खालका मान्छेहरूलाई हिरो बनाएर यो देशको भविष्य हुँदैन।
तर अहिले चर्चा उहाँहरूकै छ। अरू के पनि भनिएको छ भने अब पार्टीले
चर्चा अरूले गर्यो भन्दैमा तपाईँहरू नगर्नु न।
देशको राष्ट्रिय स्वाधीनता
तपाईँहरू यत्रो बुद्धिजीवी पत्रकारहरू यहाँ आउनुभएको छ, तपाईँहरूले कमसेकम के गर्नुहोस् भने तपाईँहरूकै एउटा ग्रुपले मात्रै पनि यदि राष्ट्रका गम्भीर मुद्दाहरू उठाउन सुरु गर्यो भने तपाईँहरू, मलाई अचम्म लाग्छ, तपाईँहरू बिआरआईका कुरा गर्नुहुन्न, तपाईँहरू चाहिँ नि यो चाहिँ नि लिम्बियाधुरा कालापानी लिपुलेखमा भारतले सडक बनाएको कुरा गर्नुहुन्न, हाम्रा नदी नालाहरू सबै यिनीहरूले बेचेर इन्डियालाई कब्जा गर्न दिएका छन्, त्यो कुरा तपाईँहरू गर्नुहुन्न। तपाईँहरू के अनि रोहिङ्गाहरूलाई यहाँ तस्करी गरेर ल्याएर सडक सडकमा काठमाडौँलाई विरूप बनाएर यहाँ ठाउँ ठाउँमा चोरी भइराखेको छ, त्यसको कुरा चाहिँ रिपोर्टिङ तपाईँहरू गर्नुहुन्न। र अनि बजार हेर्नुहोस् न, बजार कस्तो अराजक छ। एउटा टमाटर खानु पऱ्यो भने यहाँ चाहिँ मान्छेको पुरा वर्षभरिको बजेट जान्छ एक हप्ताको टमाटर खानलाई, त्यस्तो महँगी छ बजारमा। त्यसको कुरा तपाईँहरू गर्नुहुन्न।
देशमा महँगी छ, देशमा आर्थिक सङ्कट छ।
र यस बापत तपाईँहरूले घेर्नु पर्यो। अहिलेका जो हामीले तिरेको ट्याक्स बापत ढाडिएर भ्रष्टाचार गर्ने ती भ्रष्टाचारीहरूलाई घेर्नु पर्यो, तिनीहरूलाई भन्नु पर्यो कि बजारलाई यस्तो अराजक किन गरेको, बजारमा किन विदेशीहरूको चाहिँ नि बिख हालेको तरकारीहरू ल्याएर नेपाली जनतालाई मारिरहेको, यो प्रश्न गर्नु पर्यो नि। यस्तो कुरा त त्यो रासोपाले पनि गर्दैन, त्यो बालेन शाहले पनि गर्दैन, त्यो अर्को त्यो हर्क साम्पाङले पनि आफ्नो नगरपालिकामा विषाक्त तरकारी रोकेको छ, त्यसले नचाहिने कुरा गर्ने केही होइनन् अनि त्यसै हिरो हुन्छन्।
त्यसो भए आजको दिनमा बालेन शाह र हर्क साम्पाङ पनि त्यही पुरानो दर्जामा
बालेन शाहले पनि त त्यो तरकारी रोक्न सक्थ्यो नि, त्यो विषाक्त तरकारी आफ्नो नगरमा रोक्नु पर्दैन, खोइ रोक्या?
त्यो काठमाडौँ महानगरपालिका स्वच्छ बनाउँछु, सफा बनाउँछु मैले चाहिँ बाहिर।
कहाँ स्वच्छ बनाउँछु भनेर हुन्छ, त्यो तरकारी रोक्नु पऱ्यो नि विषाक्त तरकारी। काठमाडौँका उसका भोटर जति चाहिँ नि बिखालु तरकारी खाएर मरिहाल्ने, अनि उसले स्वच्छ बनाउँछु भनेर के चाहिँ कहाँ स्वच्छ बनाइराखेको छ?
त्यसो भए अब अन्तिम बालेन शाह र हर्क साम्पाङ अगाडि बढ्न सक्दैनन्, त्यसो भए उनीहरू पनि काम गर्न सकेनन्।
काम गर्न मैले भने नि 42% बजेटभन्दा बढी खर्च गर्न नसकेपछि अब उनीहरूको आर्थिक रूपमा त कसरी यो नगरको रूपान्तरण हुन्छ?
धन्यवाद यहाँलाई समय समाधान।
जय गोरख।